प्रसाद खोजेको खोजेको खोजे भए छैन।
I am getting prasad too much.
मैले चाहिँ भेटाइनँ। अझै निकाल्नुहुन्छ प्रसाद?
के चाहिँ म त मान्छे नै आएको
सक्यो है प्रसाद खोजेको यस्तो मात्रै छ।
यो हाउले मेरो साथी।
हेर्नुहोस् है।
ल म यो स्टाइलले खिच्छु, कस्तो आउँछ।
ओके, फाइनली हामी चाहिँ अब जान लागेको तल है। यहाँ चाहिँ हामी दर्शन गरिसक्यौँ। हजुरहरू पनि दर्शन गर्नुहोला। यहाँनिर चाहिँ माता हुनुहुन्छ है, सबैजनाले दर्शन गर्नुहोला। यहाँ पाउ है।
यो ऐनाहरू
बजरङ बलीको यहाँ दर्शन गर्नुहोला। अनि यता चाहिँ शिवालय मन्दिर रहेछ, यहाँ चाहिँ बन्द छ अहिले चाहिँ, कन्स्ट्रक्सनको काम हुँदैछ। यता चाहिँ के हो, शिवलिङ्ग। त्यो भाइहरू त आएर त्यहाँ काम गर्न थालेछन्। ए साथीहरू हामी चाहिँ लाग्यौँ तलतिर है। अझै आउने भक्तजनहरू आउँदै हुनुहुन्छ, हामी चाहिँ अब लाग्यौँ। यो चाहिँ अप्ठ्यारो सिँढीको बाटो जाने है, यताबाट चाहिँ हामी जाँदैनौँ, अघिकै सजिलो बाटो जान्छौँ है त। अहिले ठ्याक्कै टाइम चाहिँ 2 बजेको छ। 2 बजे चाहिँ यहाँ अलिक खाली खाली हुँदो रहेछ क्या। अब मन्दिर आउने भनेको त बिहानै हो सबैजना है, त्यही भएर अहिले चाहिँ यहाँ एकदम खाली खाली हुनुहुन्छ। फाइनली साथीहरू मैले सपिङ गरेर पनि आइसकेँ है। अब चाहिँ हामी जुत्ता सुत्ता लाएर कसेर कम्मर कसेर चाहिँ ओह्रालो झर्दैछौँ। आउने क्रम जारी छ, जाने क्रम पनि जारी छ। अब आइपुगिहाल्यो, नजिकै छ। ओह्रालो हिँड्दा चाहिँ खुट्टा खाँदिँदो रहेछ।
है, ओह्रालो चाहिँ साह्रो पर्दो।
अब उकालो चाहिँ सजिलै हो, ओह्रालोमा चाहिँ सकसै पर्दो रहेछ। खुट्टा खाँदिएर यस्तो भइसक्यो। यस्तो ओह्रालो छ होइन, त्यही माथि यो चिप्लो बनाएको थियो भने त मान्छे कति चिप्लिसक्थ्यो यहाँनिर। राम राम राम, अझै खस्रो बनाउने बेला भयो। असार साउनमा त यो अझै हिलो हुन्छ, यो अझै चिप्लो हुन्छ। आनन्द भइरहेछ दर्शन गर्न पाएर। हजुरहरूले पनि दर्शन गर्नुहोला। कस्तो लाग्यो हाम्रो पाथिभरा यता कुटी डाँडाको, कमेन्ट गर्नुहोला। यो ओह्रालोमा चाहिँ एउटा चिप्लेटी लाएर सुइँ सुलुलुलुलु कुद्ने बेला भयो। यस्तो ओह्रालो छ नि हेर्नु, चिप्लेटी लाएर उतामा तल अनि सुलुलुलुलु एकैचोटि गाडीमा। अब एकछिन हिँडिसकेपछि चाहिँ एकदमै थकाइ लागेर हामी चाहिँ यहाँ बस्दैछौँ। यो बस्ने ठाउँ पनि एकदमै राम्रो रहेछ है। टिन लाएर चट्ट परेर यसरी बस्ने, आराम गर्ने। 15 मिनट छ अझै। ल लाग्यो साथीहरू, ओह्रालो ओह्रालो। ल अब चाहिँ हामी यहाँ तल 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 झर्दै आइपुग्यौँ है। तल तल झर्दाखेरि हजुरहरूले के के याद गर्नुभयो, याद गर्नुभएको छैन भने म सम्झाइदिँदैछु। यस्तो टर्निङ चाहिँ एकदमै धेरै छ यहाँनिर।
यसरी टर्निङै टर्निङ होइन, अनि यताबाट जाने। कस्तो आनन्द फिल भइरहेछ है। गाडीको आवाज, टाटा टिटी, बाटो चाहिँ परै छौँ, एकदम शान्त। ल यो यस्तो बानेको देख्दै हुनुहुन्छ नि हजुरहरूले, यो बानेको चाहिँ अब उताबाट आउँदाखेरि बाँध्दै बाँध्दै जाँदाखेरि चाहिँ हजुरको मनमा लागेको कुराहरू के सोचेर आउनुभएको छ त्यो कुरा चाहिँ पुरा हुने भन्ने छ है। हजुरहरू पनि आउँदाखेरि यस्तो ध्वजाहरू बाँधेर जानुहोला माथि जाँदा। अब चाहिँ हामी तल आइपुग्यौँ है। एकदमै यहाँनिर मोडै मोड देख्दै हुनुहुन्छ होला, उता मोड आइपुग्यो फेरि। हामी चाहिँ तल झरिसक्यौँ है। जस्ट अब यो कर्नरदेखि अब आइहाल्यो। अब हामी चाहिँ 10 देखि 15 मिनटमा चाहिँ यहाँ तल आइपुग्यौँ होला हौ। एकदमै रमाइलो भइरहेछ। गाह्रो छ। कति भारी पुऱ्याइसक्यो हौ भाइले। ए सुरु अघिको भाइ त उतै पो अडिएछ, उतै काम होला होइन। सो हामी चाहिँ यहाँनिर अघि लेखेको गेटमा आइपुग्यौँ होइन। यहाँनिर अब बाटो हिँडिराख्ने, यही बाटो जाने यही बाटो आउने गर्नु हो नि। यहाँनिर यहाँ भक्तजन हुनुहुन्छ एकजना, यता आउनु त। कति वर्ष पछि आउनुभयो अरे यहाँनिर?
म चाहिँ 25 वर्ष भएछ, 6 कक्षामा पढ्दा आए जस्तो लाग्छ होइन, लगभग त्यही 20-25 वर्ष भएछ।
आम्मा
तर पहिला आउँदा त आम्मामा गाह्रो थियो नि, बाटो बाटोमा बाँदर हुन्थ्यो हौ। अहिले त बाँदर एउटै पनि देखिनँ हौ। माथि मन्दिरमा चाहिँ थियो होइन, दुई चारवटा बजरङ्गबली ठाउँमा होइन।
हजुर हजुर हजुर
तर आज बाँदर सकिए कि बाँदर कता हरायो भन्ने मलाई एकदम लागिरह्यो कि यो बाटो हिँड्दाखेरि।
ए
बाटो त नि पहिला त नि कहाँ नि चिप्लिँदै हिँड्नु पर्थ्यो नि, अहिले त अनि यही रेलिङ ए मान्छेलाई अहिले त एकदम सजिलो नि, मान्छे गल्यो भने यसरी रेलिङ तान्दै हिँड्दा पनि हुन्छ होइन।
हजुर। अहिले चाहिँ कस्तो लाग्यो त तपाईँलाई 25 वर्षपछि आउँदा?
अनि बाटो पनि यति सजिलो रहेछ, चिप्लिएर लडिन्छ भन्ने छैन होइन।
हजुर हजुर।
जस मातालाई भेट्न एकदम सजिलो चाहिँ भएछ। लु अब चारवटा बाटो आयो, कता पो आएको थियौँ हामी?
यता हो,
यता हो
बाटो खोज्दैछन् फेरि यता।
होइन, पुग्न त पुगिन्छ होला नि, जताबाट गयो भने पुगिन्छ होला।
हजुर
तर कुनै कुनै बाटोमा चाहिँ फेरि होइन रेलिङ सिद्धियो भने त फेरि अप्ठ्यारो पर्छ नि त होइन।
हजुर। सो हामी चाहिँ अब आइपुग्यौँ है। यहीँनिर तल चाहिँ गाडीहरू कुद्दै गरेको सुन्दै हुनुहुन्छ होला होइन। ए यस्तो दामी मौसम छ। अनि हजुरहरूलाई
भिडियो खिच्ने चाहिँ क्यामराम्यान भनेर चिनाउनु पर्ने।
ए त्यही त नि, चिनाउँदैछु त, यता हुनुहुन्छ हाम्रो क्यामेराम्यान आजको है। कस्तो लाग्यो आजको भिडियो हजुरहरूलाई? उहाँ चाहिँ क्यामेराम्यान हुनुहुन्छ आजको। सो हजुरहरूलाई आजको भ्लग भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला होइन। यस्तै यस्तै रमाइलो रमाइलो भिडियोहरू आउने गर्छ मेरो च्यानलमा चाहिँ, हजुरहरूले सब्सक्राइब गरेर पनि बस्नुहोला। हजुरहरूलाई एकदमै राम्रो ब्युटिफुल सिन देखाउँदै यो भ्लग चाहिँ यहीँनिर इन्ड गर्दैछु। हस् त, बाई बाई। फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ है। यहाँनिर मन्दिर जाने बाटोमा, यहाँ यताबाट मन्दिर जान्छौँ, यताबाट पनि जान्छौँ होइन। एकदमै राम्रो हाँसहरू। Welcome to Kanyam. ऊ त देख्दै हुनुहुन्छ डाँडाहरू, हो त्यो डाँडा चाहिँ कन्याम हो है साथीहरू। हामी चाहिँ अब त्यहाँनिर जाँदैछौँ, त्यो भिडियो पनि हेर्नु होला।